शुभ प्रभात, यो सीआईएन को साझा खबर हो। उषा तामाङ सँगै लील प्रकाश चन्दको तपाईलाई स्वागत छ।
सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर CINkhabar.com र मोबाइल एप CIN बाट पनि सुन्न सकिन्छ।
आज 2079 साल पुष 15 गते शुक्रबार, डिसेम्बर 30 तारिक सन् 2022, नेपाल सम्बत 1143 पौष शुक्ल पक्षको अष्टमी तिथि, आज तोल लोछार।
साझा खबरमा प्रमुख खबरका शीर्षकहरू।
सरकारले 5 दिनभित्र न्यूनतम साझा कार्यक्रम सार्वजनिक गर्ने, नयाँ सरकारसँग मिलेर काम गर्न भारत इच्छुक, एकीकृत परिचय पत्रमा 16 अर्ब खर्च, राहदानी लिन नागरिकलाई शास्ति।
कार्यविधि विपरीत खटिएका 221 सुरक्षाकर्मी फिर्ता। हिमाली जिल्लामा कार्यरत सशस्त्र प्रहरीलाई न्यानो लुगाको सुविधा। 1000 जीवित शिशुको जन्म हुँदा 21 जनाको मृत्यु।
धान उत्पादन पोहोर भन्दा बढ्यो, दर्ता नभएका मोबाइल आजदेखि नचल्ने, कोभिड-19 विरूद्धको बुस्टर मात्राका लागि बाइभ्यालेन्ट खोपलाई अनुमति।
उज्बेकिस्तानमा कफ सिरप सेवनबाट 18 बालबालिकाको मृत्यु। रूसद्वारा युक्रेनमा 100 भन्दा बढ़ी क्षेप्यास्त्र प्रहार। भारत र अस्ट्रेलिया बीच स्वतन्त्र व्यापार सम्झौता लागू।
र महान फुटबल खेलाडी पेलेको निधन। नेपाल टी20 क्रिकेटमा आज पनि दुई खेल हुने। आहारारा गोल्ड कपमा आज नेपाल पुलिस अनि चर्च बोइज खेल्दै।
सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN।
साझा खबरको सबैभन्दा सुरुमा सरकारले 5 दिनभित्रमा न्यूनतम साझा कार्यक्रम सार्वजनिक गर्नको लागि भएको निर्णयको प्रसंग।
सरकारले 5 दिनभित्र न्यूनतम साझा कार्यक्रम ल्याउने भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बिहिबार बिहान बसेको सत्ता साझेदार दलहरूको बैठकले सरकारको न्यूनतम साझा कार्यक्रम तय गर्न कार्यदल गठन गरेको हो। प्रधानमन्त्री तथा नेपाल कम्युनिष्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा बसेको बैठकले नेपाल कम्युनिष्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओलीको संयोजकत्वमा कार्यदल गठन गरेको छ। उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेका अनुसार कार्यदलमा सत्ता साझेदार दलका एक एकजना प्रतिनिधि रहनेछन्। बैठकमा मन्त्री परिषद विस्तार, प्रदेश सरकार गठन र सरकारका नीति तथा कार्यक्रमबारे छलफल भएको छ। सत्तारूढ़ दलले एमाले उपाध्यक्ष एवं उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलको संयोजकत्वमा साझा न्यूनतम कार्यक्रमको मस्यौदा समिति पनि बनाएका छन्। समितिका सदस्यहरूमा माओवादीबाट वर्षमान पुन, राप्रपाबाट धवल शमशेर राणा र राष्ट्रिय स्वतन्त्र पार्टीबाट मुकुल ढकाल सदस्य छन्। जसपाले नाम टुंगो लगाउन बाँकी छ। पाँच दल एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा र जसपाबाट मात्रै प्रतिनिधित्व रहे पनि समितिले सरकारलाई समर्थन गरेका अन्य दलको सुझाव लिएर काम गर्ने राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले बताउनुभयो। सरकारलाई समर्थन गरेका मध्ये जनमत र नागरिक उन्मुक्ति पार्टीको समितिमा प्रतिनिधित्व छैन। समितिमा नराखेकामा उनीहरूको असन्तुष्टि रहेको स्रोतले जनाएको छ।
समितिले 5 दिनभित्रमा न्यूनतम साझा कार्यक्रम तय गर्नेछ र त्यस अनुसार सरकारले निर्णय गर्ने सहमति बनेको गृहमन्त्री रवि लामिछानेले जानकारी दिनुभयो।
न्यूनतम साझा कार्यक्रम तय गर्ने, 5 दिनभित्र न्यूनतम साझा कार्यक्रम तय गर्ने र यो प्रमुख सत्ता साझेदार दल संयोजकको रूपमा हामीले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई हामीले संयोजकका रूपमा अगाडि बढाउने निर्णय भयो र 5 दिनभित्र एउटा न्यूनतम साझा कार्यक्रम तय गर्ने भन्ने निर्णय गर्यौं र मन्त्रीमण्डल विस्तारका विषयमा छलफलहरू चल्यो र मन्त्रीमण्डल विस्तार गर्दाखेरि क्षमताका आधारमा मेरिटोक्रेसी भन्छौँ, त्यसका आधारमा चाहिँ हामीले विस्तार गर्ने भन्ने विषयमा छलफल भयो।
यसैबीच भारतले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको नयाँ सरकारसँग मिलेर काम गर्न उत्सुक रहेको प्रतिक्रिया दिएको छ। विदेश मन्त्रालयका प्रवक्ता अरविन्दम बागचीले दुई देशबीच रहेको अद्वितीय सम्बन्धलाई थप बलियो बनाउने गरी काम गर्ने आशा आफूहरूले राखेको बताउनुभयो। प्रवक्ता बागचीले नवनिर्वाचित प्रधानमन्त्री दाहाललाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले तत्कालै बधाई दिएको र त्यसको जवाब नेपाली प्रधानमन्त्रीबाट प्राप्त भइसकेको समेत चर्चा गरिएको उल्लेख गर्नुभयो। नयाँ सरकारको काम कार्यवाहीलाई कसरी अगाडि बढाउन सकिएला, सीआईएन सँगको कुराकानीमा एकजना राजनीति शास्त्री हरि शर्माले भन्नुभयो।
अहिलेको निर्वाचनमा कहाँबाट आए, कसरी आए भन्ने त मलाई पनि आश्चर्य छ र यिनीहरूले भोलि कसरी काम गर्छन्, के गर्छन् संशय छ। स्थापित दलहरूको निम्ति गालामा ठूलो झापड त हो नि त। समयले बीसौं वर्ष काम गरेका मान्छे त हाम्रो प्रश्नको कटघरामा छन् भने भर्खर आएको मान्छेलाई शङ्काको सुविधा मात्रै हुन्छ। सम्भव त रहेछ नि त, राजनीतिमा असम्भव त रहेनछ त। 6 महिनामा पार्टी गठन गरेर लाखौं मान्छेले भोट त हाल्दो रहेछ त। जो मान्छे धेरै वर्षदेखि आनन्दले कुम्भकर्णको निद्रामा बसेको छ त्यसलाई झकझकाउन पनि परीक्षण गर्नुपर्ने हुँदो रहेछ। मलाई अहिलेको जुन किसिमको परिदृश्य मञ्चन हुँदैछ त्यसबाट धेरै ठूलो आशा छैन। तपाईँ हाम्रो जीवनमा फड्को मार्ने किसिमको काम गर्न सक्छ भन्ने लाग्दैन। चल्छ, गभर्मेन्ट बन्छ, ट्याक्स उठाउँछ, सबै कुरो गर्छ, किनभने त्यसको आफ्नै प्रक्रिया हुन्छ। तपाईँले हामीले नचाहे पनि संविधानले भनेको छ 2 वर्ष तपाईँलाई केही गर्न पाउँदैन भनेर भन्छ। अब के के हुन्छ उनीहरू खेला गर्लान्, तर नागरिकको फन्डामेन्टल रूपमा तपाईँ बिहान उठेर काममा जाने, तर के हुन्छ भने तपाईँको व्यापार व्यवसाय गर्नलाई तपाईँलाई चाहिने वातावरण तयार हुन्छ कि हुँदैन। एकातिर नयाँ नयाँ भनेको मान्छे फेरि यही पुरानै गठबन्धनमा मिल्न गयो, खबरदारी गर्छु भन्छ। आशा गरौँ केही होला त्यहाँबाट। अब मानिलिउँ शेरबहादुरजी 5 पटक 6 पटक हुनुभयो, सातौं पटक हुनको उनको प्रयोजन के हो? र सजिलैसँग भन्न सकिन्छ शक्तिको लागि मात्रै हो। प्रचण्डजी 3-3 पटक हुँदै हुनुहुन्छ, त्यत्रो क्रान्ति गरे भनेर क्रान्ति नायक भनेर हुन्छ। फन्डामेन्टली उहाँको जीवनदेखि लिएर उहाँको दलमा कार्यकर्ताहरूको बीचको परिवेश छ, उहाँ गर्नुहुन्छ के? मैले भन्न खोजेको भने नेपालको पोलिटिसियनले आजसम्म मैले गल्ती गरे भनेर मैले सुनेको छैन। गल्ती नगर्ने राजनीतिज्ञले सिक्यो के होला?
यो वर्ष धान उत्पादन करिब 7% बढेको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका अनुसार यो वर्ष गत वर्षको तुलनामा 3,55,847 टन धान उत्पादन बढेको हो। गत वर्ष कुल 51,30,625 टन धान उत्पादन भएकोमा यो वर्ष 54,86,472 टन उत्पादन भएको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार धान उत्पादन बढे पनि धान उत्पादन हुने क्षेत्र भने 2% घटेको छ, तर धानको उत्पादकत्व भने बढेको छ। गत वर्षको तुलनामा समग्र उत्पादकत्वमा 3.79% वृद्धि भएको छ। गत वर्ष प्रति हेक्टर क्षेत्रफलमा 3.47 टन धान उत्पादन भएकोमा अहिले समर्थन मूल्य तोकेको भए पनि किसान अहिले 3.79 टन धान उत्पादन भएको हो। तर उत्पादित धान खरिदका लागि सरकारले समर्थन मूल्य तोकेको भए पनि किसानले तोकिएकै मूल्यमा धान बेच्न भने पाएका छैनन्। न्यूनतम समर्थन मूल्य तोकिने तर कार्यान्वयन हुन नसक्ने अवस्था किन आउँछ? कृषि मन्त्रालयका प्रवक्ता प्रकाश कुमार सञ्जेलले सीआईएनसँग भन्नुभयो,
तोकिएको न्यूनतम समर्थन मूल्यमा खरिद गर्ने मुख्य जिम्मेवारी चाहिँ खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको हो, जुन यस मन्त्रालयको कार्यक्षेत्रमा पर्दैन। तथापि मन्त्रालय मातहत प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाबाट सहकारी मार्फत हामीले प्रति क्विन्टल 112 रुपियाँ व्यवस्थापन खर्च दिएर सहकारी मार्फत खरिद गर्ने हाम्रो स्वीकृत कार्यक्रममा छ। त्यो अनुसार हामीले सहकारी सूचीकृत भएर खरिदको पनि सुरु भएको छ। हामीलाई प्रारम्भिक रूपमा चाहिँ 90,000 मेट्रिक टनको लागि चाहिँ प्रस्तावहरू पेश भएको भन्ने बुझेका छौँ। त्यसकारण अब यसमध्ये कति चाहिँ सहकारीहरूले खरिद गर्नुहुन्छ तोकिएको समर्थन मूल्यमा, त्यस बाबत हामी व्यवस्थापन खर्च उपलब्ध गराउँछौँ। यसकारण अब मन्त्रालयको जिम्मेवारीमा रहेकोमा चाहिँ हामी मन्त्रालय अगाडि बढाइसकेको छ।
यो वर्ष मौसम औसत रहेको केही ढिलो भए पनि तराईका किसानले रासायनिक मल पाएकाले उत्पादन बढ्नमा सघाउ पुगेको मन्त्रालयको भनाइ छ।
यसैबीच कृषि तथा पशुपन्छी बीमाको अनुदान बापतको रकम एक साताभित्रै वितरण गरिने भएको छ। नेपाल बीमा प्राधिकरणले निर्जीवन बीमा कम्पनीहरूलाई पशुपन्छी बीमाको प्रिमियम अनुदानका लागि 28 करोड़ रूपियाँ वितरण गर्न लागेको हो। बुझाएको कागजातका आधारमा भेरिफाइड करिब 56,000 भन्दा बढ़ी बीमा लेख बापतको रकम वितरण हुने प्राधिकरणका प्रवक्ता राजु रमन पौडेलले सीआईएनसँग बताउनुभयो। प्राधिकरणका अनुसार अनुदान रकमको लागि बीमा कम्पनीहरूले 2 लाख भन्दा बढ़ी बीमा लेखको कागजात बुझाएका छन्, तर उनीहरूको कागजात नमिलेका कारण त्यसलाई फेरि पुष्टि गर्नको लागि अझै बाँकी रहेको प्राधिकरणको भनाइ छ।
सड़क बत्ती प्रयोग गरे बापत स्थानीय तहहरूले महसुल नतिर्दा 5.5 अर्ब रूपियाँ भन्दा बढ़ी बक्यौता पुगेको छ। सड़क बत्ती प्रयोग गरे बापत सम्बन्धित स्थानीय तहहरूले नै महसुल तिर्नुपर्ने व्यवस्था रहेको छ। नेपाल विद्युत प्राधिकरणको तथ्याङ्क अनुसार देशभरिको बक्यौता 5 अर्ब 60 करोड़ रूपियाँ पुगेको हो। यसमध्ये सबैभन्दा धेरै बक्यौता रकम काठमाडौँ महानगरपालिकाको छ। महानगरपालिकाको करिब 2 अर्ब रूपियाँ बक्यौता उठ्न बाँकी रहेको प्राधिकरणका प्रवक्ता सुरेश बहादुर भट्टराईले सीआईएनसँग बताउनुभयो।
सडक बत्ती बापत चाहिँ नेपाल विद्युत प्राधिकरणले चाहिँ पैसा नपाएको त्यो एकदम फ्याक्ट हो। पहिले केही समय अगाडि चाहिँ नगरपालिका र विद्युत प्राधिकरणले जोइन्टली भेरिफिकेसन गरे सरकारले दिने भन्ने थियो। स्थानीय सरकार गठन भएपछि चाहिँ त्यसको लागि पनि बजेटको व्यवस्थापन चाहिँ स्थानीय सरकारलाई गर्दै जस्तो लाग्छ, तर उहाँहरूबाट पैसा चाहिँ हाम्रोमा आएको छैन। नेपाल विद्युत प्राधिकरण भनेको एउटा सरकारको पूर्ण स्वामित्व संस्था पनि हो, होइन? हामीले ताकेता नगर्ने भन्ने कुरै आउँदैन। तर अब यो विद्युत प्राधिकरणसँग विकल्प भनेको त रिक्वेस्ट गर्ने त हो।
तर हाल सड़क बत्तीको रूपमा कति बत्ती प्रयोग भइरहेका छन्, प्राधिकरणसँग यसको यकिन तथ्याङ्क भने छैन। सबै ठाउँमा मिटर राखेर मात्रै सड़क बत्ती प्रयोग नगरिएका कारण यकिन तथ्याङ्क नभएको हो। उहाँका अनुसार प्राधिकरणले व्यवस्थित लेखाङ्कन राख्न काम शुरू गरेको छ।
सामुदायिक सूचना नेटवर्क CIN मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा द्रुत मार्गबाट राहदानी बनाउँदा पनि शास्ति।
ठ्याक्कै यहीँ माथि आइपुग्दा नै सकियो। अनि पुलिसहरूले माइकले भन्नुभयो अब हुँदैन, फर्किनुहोस् तपाईँहरू, भोलि आउनु भन्यो।
बिहान 3 बजेबाट लाइन बस्न थालेको, अझै बन्छ कि बन्दैन थाहा छैन।
1000 जीवित शिशुको जन्म हुँदा 21 जनाको मृत्यु, दर्ता नभएका मोबाइल आजदेखि नचल्ने लगायतका खबर बाँकी नै छन्। CIN को साझा खबर सुन्दै गर्नुहोला। सबैलाई नमस्कार। अध्यक्ष, उपाध्यक्ष, सदस्य सबै पो आउनु भएछ त। हामी त विपद व्यवस्थापनमा जनप्रतिनिधिको भूमिकाकै बारेमा पो छलफल गर्दै थियौं।
अनि के छ निष्कर्ष सुनौ न त।
बाढी, पहिरो, भूकम्प लगायतका विपदको समयमा महिलाका समस्या सम्बोधन गर्न पालिकाले अझ धेरै काम गर्न सक्छ भन्ने हाम्रो बुझाइरह्यो। विपद सम्बन्धी स्थानीय नीति, कानून, मापदण्ड बनाउने र कार्यान्वयन, अनुगमन, नियमनको अधिकार स्थानीय सरकारलाई छ। त्यसमा महिलाको पनि सहभागिता बढाउनु पर्यो।
पालिकाको अध्यक्ष मै छु। पाएको अधिकार अनुसार हामी बनेको कानून कार्यान्वयन गर्ने अनि आवश्यक कानून बनाउने चरणमै छौं। अब तपाईँका सुझाव पनि समेटिन्छन् है।
विपदको तयारी र प्रतिकार्यका लागि पालिकामा रहेको संयन्त्र र योजना अनि नीतिहरू महिला, बालबालिका, अपाङ्गता भएका, यौनिक अल्पसंख्यक समुदायका व्यक्तिको आवश्यकतामा आधारित हुनु पर्यो। अध्यक्षज्यू,
दिदीबहिनीहरूले सही कुरा उठाउनुभयो। यहाँ उठेका सबै कुरा कार्यपालिकाको बैठकमा राख्ने प्रतिबद्धता जनाउँदै बरु अध्यक्षज्यू, अहिलेसम्म बनेका कानून कस्तो बने अनि भविष्यमा कस्तो बनाउने भन्ने बारे भोलि नै एउटा छलफल राखौं न, हुन्न?
विपद पहिले, विपदको बेला र विपद पछि कस्तो नीति बनाउने र महिलालाई कसरी सम्बोधन गर्ने भन्ने बारेमा भोलि नै सर्वपक्षीय बैठक गरौं। आएका सुझाव समेटेर बनेका कानून संशोधन र नयाँ कानून बनाउन पालिका तयार छ।
विपद सम्बन्धी कानून निर्माण र कार्यान्वयनमा महिलाको अर्थपूर्ण सहभागिता खोजौं। युएन वुमनको सहयोगमा ल्याक र अकोराब नेपाल।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
तपाई अहिले देशभरिका सामुदायिक रेडियो CINkhabar.com र मोबाइल एप CIN बाट एकैसाथ साझा खबर सुन्दै हुनुहुन्छ। मोबाइल एप नेपाली पात्रोबाट पनि CIN को साझा खबर सुनिरहनु भएको छ। अब आज काठमाडौँबाट प्रकाशित पत्र पत्रिकाको खबर।
कान्तिपुर दैनिकमा कार्यविधि विपरीत खटिएका 221 सुरक्षाकर्मी फिर्ता शीर्षकमा मातृका दाहाल लेख्नुहुन्छ। राजनीतिक दलका नेता बहालवाला तथा पूर्व प्रशासकको सुरक्षा र सवारी चालकका रूपमा खटिँदै आएका 221 सुरक्षाकर्मी फिर्ता भएका छन्। गृह मन्त्रालयले कार्यविधि विपरीत खटिएका सुरक्षाकर्मीलाई 48 घण्टाभित्र फिर्ता गर्न मंगलबार नेपाल र सशस्त्र प्रहरी मुख्यालयलाई निर्देशन दिएपछि नेपाल प्रहरीका 103 र सशस्त्र प्रहरीका 118 जना फर्किएका हुन्। पूर्व सभामुखद्वय रामचन्द्र पौडेल र सुभाष चन्द्र नेमाङ, पूर्व उपप्रधान तथा गृहमन्त्रीहरू विजय कुमार गच्छदार र वामदेव गौतम, पूर्व गृहमन्त्री शक्तिबहादुर बस्नेत र कृष्ण प्रसाद सिटौला, पूर्व अर्थमन्त्री रामशरण महत, पूर्व ऊर्जा मन्त्री प्रकाश शरण महत लगायतको निवास तथा व्यक्तिगत सुरक्षा र चालकका रूपमा खटिएका जनशक्ति फिर्ता भएका हुन्। सोही पृष्ठमा घटेन नवजात शिशु मृत्यु दर शीर्षकमा विद्या राई लेख्नुहुन्छ। सुत्केरी बेथाले च्यापेर घरमै बच्चा जन्माउन नसकेपछि हुम्लाकी सलिना सार्कीलाई जिल्ला अस्पताल पुर्याइयो। शल्यक्रियापछि जीवितै जन्मिएको शिशुको बेलुकी पख मृत्यु भयो। शल्यक्रिया गरेको 2 दिनसम्म आमाको स्वास्थ्यमा सुधार आइसकेको थियो। साँझ अचानक समस्या देखियो। उनको उद्धार र विशेषज्ञ उपचारका लागि राष्ट्रपति हवाई उद्धारको हेलिकप्टर बोलाइयो, तर राति भइसकेकाले तत्काल हेलिकप्टर पुगेन।
शल्यक्रियाको 3 दिनमा सुत्केरीको मृत्यु भयो। प्रसूति गृहकी इन्चार्ज वरिष्ठ अनमी सरिता बोहराका अनुसार सलिनाको घरदेखि हिँडेर 25 मिनटमा जिल्ला अस्पताल पुगिन्छ। त्यहाँ गर्भजाँचकै बेला स्वास्थ्य जटिलता देखेर अन्यत्रै बच्चा जन्माउन सुझाइएको थियो। सलिनालाई रक्तचाप बढ्ने घट्ने र आँखा धमिलिने हुन्थ्यो। अझै पनि गाउँघरमा धामी झाँक्रीकै भर पर्दा सुत्केरी र नवजात शिशुले ज्यान गुमाउने गरेका छन्। 1000 जीवित शिशुको जन्म हुँदा 21 जनाको मृत्यु हुने गरेको तथ्याङ्क सार्वजनिक भएको छ। सोही पृष्ठमा एकीकृत परिचय पत्रमा 16 अर्ब सर्वसाधारण भोक प्यासै लाइन शीर्षकमा खबर छापिएको छ। नेपालको राष्ट्रिय बाध्यता के हो? लाइन। नागरिकता लिन लाइन, सवारी चालक अनुमति पत्र लिन लाइन, मतदाता परिचय पत्र बनाउन लाइन, अस्पतालमा लाइन, देशमा दुःख भए विदेश जान्छु भनेर राहदानी बनाउँदा पनि लाइन, विदेशको भिसा आइसकेपछि श्रम स्वीकृति लिन पनि लाइन, सार्वजनिक सेवा लिन दिगदार लाग्दो लाइनमा बस्नुपर्ने बाध्यता टार्न नागरिकले बिचौलियालाई पैसा तिर्नुपर्छ, जबकि सबै सेवालाई डिजिटल बनाउन राष्ट्रिय परिचय पत्र बनाउन थालिएको 13 वर्ष भएको छ। यो आयोजनामा राज्य कोषबाट 16 अर्ब खर्च भए पनि सर्वसाधारण लाइनमै छन्। घनश्याम खड्काले खबर लेख्नु भएको छ।
गोर्खापत्र दैनिकमा बढ्न थाल्यो कोरोना संक्रमण शीर्षकमा सरोज ढुंगेलले खबर लेख्नु भएको छ। छिमेकी मुलुकमा कोभिड-19 संक्रमण तीव्र रूपमा बढ्दै गएपछि नेपालमा पनि शून्यमा झरेको कोभिड-19 का संक्रमित बढ्न थालेका छन्। हिजो मात्रै 14 जना व्यक्तिलाई कोभिड-19 पुष्टि भयो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले एकै दिनमा कोभिड-19 संक्रमित बढेकाले नेपालमा नयाँ भेरिएन्ट हो भन्न नमिल्ने बताउनुभयो। यसैबीच औषधि व्यवस्था विभागले कोभिड-19 विरूद्ध बुस्टर डोजका लागि फाइजरको वाई भ्यालेन्ट खोपलाई आपतकालीन प्रयोगका लागि अनुमति दिएको छ। अब नेपालमा फाइजरको नयाँ खोप ल्याउन सहज भएको छ। औषधि व्यवस्था विभागका प्रवक्ता सन्तोष केसीले औषधि सल्लाहकार समितिको 54औं बैठकले वाई भ्यालेन्ट खोपलाई आपतकालीन प्रयोगका लागि अनुमति दिएको जानकारी दिनुभयो। अर्को खबर दर्ता नभएका मोबाइल आजदेखि नचल्ने शीर्षकमा छ। मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम प्रणालीमा दर्ता नभएका मोबाइल आजदेखि चल्ने छैनन्। नेपाल दूरसञ्चार प्राधिकरणले पुष 15 गतेदेखि शुक्रबारदेखि पूर्ण रूपमा सञ्चालनमा ल्याउन लागेको एमडीएमएस प्रणालीमा दर्ता नभएका त्यस्ता मोबाइललाई अवैध घोषणा गरेर मोबाइल नमिल्ने बनाउन लागि हो।
नयाँ पत्रिका दैनिकमा नवराज मैनाली लेख्नुहुन्छ, उच्च हिमाली क्षेत्रमा खटाइएका सशस्त्र प्रहरीले हिमाली जुत्ता र डाउन ज्याकेट पाउने भएका छन्। सरकारले सशस्त्र प्रहरी नियमावली संशोधन गरी उनीहरूले पाउने स्केलका सामानमा संशोधन र थप गरेको हो। यसअघि उच्च हिमाली क्षेत्रमा कार्यरत सशस्त्र प्रहरीलाई जाडो छेक्ने पोसाक थिएन, स्नो पार्क ज्याकेट मात्र दिने गरिएको थियो। यो प्रभावकारी नभएपछि डाउन ज्याकेट पनि दिने निर्णय गरिएको हो। त्यस्तै यसअघि कटन प्याडेड युनिफर्म सुट दिने गरिएकोमा संशोधन गर्दै हिमाली चुस्ता दिने निर्णय भएको छ। कटन प्याडेड युनिफर्म यसअघि प्रयोगमै आउन सकेको थिएन। 12 महिना उच्च हिमाली क्षेत्रको सीमा सुरक्षामा खटाउने गरी यसरी पोसाक सम्बन्धी सुविधा संशोधन।
उम्मेद्वार विरूद्ध अन्तर्घात गरेको आरोपमा कांग्रेसमा 450 जना विरूद्ध उजुरी परेको छ। कांग्रेसका अनुसार 36 जिल्ला प्रदेश हुँदै ती उजुरी केन्द्रीय अनुशासन समितिमा आइपुगेका हुन्। नेवी संघले पुष मसान्तभित्रै पूर्णता पाउने बारेको समितिमा पनि आइपुगेका हुन्। नेवी संघले पुष मसान्तभित्रै पूर्णता पाउने बारेको अर्को खबर पनि छ। राजधानी दैनिकमा भने 42,80,000 डोज कोल्ड स्टोरमै थन्कियो शीर्षकमा महेश्वर गौतम लेख्नुहुन्छ। 7 प्रदेश सहित स्वास्थ्य सेवा विभागको कोल्ड स्टोरमा 47 लाख डोज भन्दा बढ़ी खोप थन्किएको पाइएको छ। त्यसमध्ये साइनोभ्याक र भेरोसिल गरेर 42,80,000 मात्रा खोप थन्किएको छ। यो संख्यामा मौजदात रहेको खोप खेर जाने अवस्थामा समेत रहेको भनेर खबरमा उल्लेख गरिएको छ।
साझा खबरमा अब हेलो सीआईएन सुनिल राज भारतबाट।
जुगल साथबाट साङ दोर्जी बोलेको सिन्धुपाल्चोकबाट। योभन्दा एक वर्ष पहिला नै राष्ट्रिय परिचय पत्र बनाएको थियो, त्यो अहिलेसम्म आउँदैन। हामीले जिल्ला प्रशासनमा खोज्नु जानुपर्छ कि उनीहरूले दिन आउँछ।
जानकारी दिँदै हुनुहुन्छ सिन्धुपाल्चोकका प्रमुख जिल्ला अधिकारी वेदनिधि खनाल।
राष्ट्रिय परिचय पत्र चाहिँ अहिले राष्ट्र विभागमा छापिँदैछ। छापिसकेपछि जिल्लामा आउँछ र हामी नयाँ अभियान लिएर यहाँहरूलाई जानकारी गराएर वितरण गर्ने व्यवस्था मिलाउँछौँ।
पर्वतबाट समाज सुवेदी सीआईएनको इमेल मार्फत सोध्नुहुन्छ, पोखरामा रहेको जग्गा बिना पैसा कानून सम्मत बिक्री गरियो, तर बिक्री भएको एक वर्षसम्म खरिद गर्ने व्यक्तिले पैसा नै दिएको छैन। यस्तो अवस्थामा के गर्न सकिन्छ होला?
समाजी, तपाईँको समस्याको समाधान के गरी हुन सक्छ भनी हामीले पर्वतका प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक मधुसूदन न्यौपानेलाई सोधेका छौं।
त्यो चाहिँ देवानी प्रकृतिको मुद्दा हो, प्रहरीसँग त्यति त्यसको सम्बन्ध हुँदैन, हामीले अझ अनुसन्धान गर्ने विषय होइन त्यो। अब यो त्यसमा कि ठगी हुनु पर्यो कि चाहिँ सरकारी छाप दस्तखत कृत्य गराएर झुक्याएर जग्गा पास गर्नु पर्यो, होइन भने उहाँले जग्गा पास गरेर दिने बेलामा मालपोत अधिकृतले बकाइदा ब्याङ्कमा राखेको रसिद, आर्थिक लेनदेन भएको कागज त्यहाँ राख्नुपर्ने हुन्छ कानुन अनुसार। उहाँले त्यो गर्नु भएन छ, त्यो गरे भए ठगिने पनि हुन्थेन। मैले बुझे अनुसार यदि उहाँलाई झुक्याउन पारेर या चाहिँ अब ठगी गरेर सरकारी छाप दस्तखत कृत्य गरेर कुनै जालसाजी छ भने हामी कहाँ पठाइदिनु भयो भने हामी अनुसन्धान गर्छौँ, होइन भने हजुरको भनाइअनुसार त देवानी मुद्दा हो, अब त्यो चाहिँ अदालतमा जानुपर्ने हुन्छ यदि प्रमाण छ भने।
बैतडी दशरथचन्द नगरपालिका वार्ड नम्बर 6 बाट बोलिरहेको छु। कालिका मावि थालीगाडामा मासिक शुल्क 100 का दरले लिन्छ। नाम लेखेको प्रत्येक साल 1000 लिन्छ। केही शुल्क भने 500 रुपियाँ अलग लिन्छ, 200 रुपियाँ पेपर फिस भनेर लिन्छ। किन यहाँ फिस लिन्छन्?
तपाईँको गुनासो हामीले दशरथचन्द नगरपालिकाका शिक्षा अधिकृत हरिश प्रकाश भट्टलाई सुनाएका छौं।
केही विद्यालयहरूमा चाहिँ अब कम्प्युटर विषय अतिरिक्त राखेको हुनाले चाहिँ त्यो विषय चाहिँ अध्यापन गर्न र कक्षा 11-12 मा चाहिँ पर्याप्त दरबन्दी नभए हुनाले विद्यालयबाटै शिक्षकको तलब भत्ता पनि व्यवस्था गर्नुपर्ने कन्डिसन रहेको हुनाले 11-12 मा केही शुल्क उठाइएको छ। अब त्यो चाहिँ अलिकति अनियन्त्रित तरिकाले उठाइएको छ भने त्यसमा चाहिँ कारवाही हुन्छ।
तपाई जुनसुकै बेला हाम्रो टेलिफोन नम्बर 0152 60 646 मा फोन गरेर आफ्नो विचार, प्रश्न, गुनासो तथा प्रतिक्रिया रेकर्ड गर्न सक्नुहुनेछ।
साझा खबरमा अब विदेशको खबर। रूसले युक्रेनका विभिन्न स्थानमा 100 भन्दा बढ़ी क्षेप्यास्त्र प्रहार गरेको छ। आक्रमणमा गम्भीर घाइते भएका 14 वर्षीय किशोर सहित 3 जनाको अस्पतालमा उपचार भइरहेको कीव शहरका मेयर भिताली क्लिन्स्कोले जानकारी दिनुभएको छ। रूसी सेनाले खास गरी युक्रेनी राजधानी कीवलाई लक्षित गरी आक्रमण गरेको भए पनि खर्किभ, ओडेसा, लभिम र आइजोतोमेरिया लगायतका शहरमा पनि विस्फोटका आवाजहरू सुनिएको बीबीसीले उल्लेख गरेको छ। बिहिबारको आक्रमण रूसले गत फेब्रुअरीमा युक्रेनमाथि आक्रमण शुरू गरे ताकै ठूलो मध्येको एक रहेको जनाइएको छ। कफ सिरप सेवनबाट 18 बालबालिकाको मृत्यु भएको छ। उज्बेकिस्तानको स्वास्थ्य मन्त्रालयका अनुसार भारतीय औषधि कम्पनी भेरियन बायोटेकले बनाएको सिरप खाँदा बालबालिकाको मृत्यु भएको हो। सिरपको एक ब्याचमा इथाइलिन ग्लाइकोलको मिश्रण रहेको पाइएको छ, जुन शरीरका लागि विषाक्त पदार्थ हो। चीनसँगको सम्बन्धमा तिक्तता आएपछि पहिलो पटक अस्ट्रेलियाली विदेश मन्त्री पेनी वोङले हालै बेजिङको औपचारिक भ्रमण गर्नुभएको छ। उहाँको भ्रमणले दुई देशबीचको कूटनीतिक र व्यावसायिक सम्बन्धमा लामो समयदेखिको चिसोपनामा सुधार ल्याएको विश्लेषकहरूले बताएका छन्। र अस्ट्रेलिया र भारत आर्थिक सहयोग तथा व्यापार सम्झौता ACTA लागू भएको छ। अस्ट्रेलियाली व्यापार मन्त्री डन फरेलले भारतसँगको व्यापार सम्झौतालाई दुवै देशको अर्थतन्त्रका लागि ठूलो वरदानको रूपमा व्याख्या गर्नुभएको छ।
साझा खबरमा अब खेल खबर। महान ब्राजिलियन फुटबलर पेलेको निधन भएको छ। क्यान्सर पीड़ित उहाँको 82 वर्षको उमेरमा गैराती ब्राजिलकै साओ पाउलोको अल्बर्ट आइन्स्टाइन अस्पतालमा निधन भएको बीबीसीले जनाएको छ। पेलेले ब्राजिललाई सन् 1958, 1962 र 1970मा गरी 3 पटक फिफा विश्वकपको उपाधि दिलाउनु भएको थियो। 3 पटक विश्वकप उपाधि जित्ने एकमात्र खेलाड़ी पेलेलाई सन् 2000मा FIFA player of the century घोषणा गरिएको थियो। पेलेले ब्राजिलका लागि 92 खेलमा 77 गोल गर्नुभएको थियो। नेपाल T20 cricket प्रतियोगितामा आज पनि दुई खेल हुँदैछन्। आज बिहान 9 बजे काठमाडौँ नाइट्स र लुम्बिनी अल स्टार तथा दिउँसो 1 बजे फार वेस्ट युनाइटेड र पोखरा एभेन्जर्स खेल्नेछन्। दुवै खेल किर्तिपुर मैदानमा हुनेछ। र आयोजक सहारा क्लब 22औं आहारा पोखरा गोल्ड कप फुटबल प्रतियोगिताको पहिलो खेलबाटै बाहिरिएको छ। पोखराको फुटबल मैदानमा हिजो उद्घाटन खेलमा सहारा धरान फुटबल क्लबसँग 1-0ले स्तब्ध हुँदै पहिलो खेलमै सीमित भएको हो। प्रतियोगिता अन्तर्गत आज नेपाल पुलिसले चर्च बोयज युनाइटेड फुटबल क्लबको सामना गर्नेछ।
राहदानी बनाउनेको भीड धेरै, अरू खबर र कार्टुन पनि बाँकी नै छ। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
बाल विवाह विरुद्ध धर्मगुरूहरूको प्रतिबद्धता।
वैदिक साहित्यमा बाल विवाह छैन।
बाल विवाह हाम्रो मण्डली अन्तर्गत भएको छैन।
हाम्रोमा बाल विवाह हुँदैन, यो मुद्दुमले भनेको कुरा हो र हाम्रो व्यवहारमा त्यस्तो नै छ।
राधामिस, गीता, बाइबल, कुरान, वेद लगायतका सबै धर्मका ग्रन्थहरूले बाल विवाह गर्नुहुन्न भनेको भनेर धर्मगुरूले रेडियोबाट भनेको सधैँ सुन्ने गरिन्छ। तर किन बाल विवाह अन्त्य नभएको होला? हाम्रो नगरलाई बाल विवाह मुक्त गराउन अब के गर्ने होला?
त्यो त हो नगर प्रमुखज्यू, भनेर मात्रै पुग्दैन। सबै धर्मका धर्मगुरूहरूले म बालविवाह गराउने काममा संलग्न हुन्न भनेर प्रतिबद्धता जनाउने र अरूलाई पनि त्यस्तै सिकाउने कार्य गर्न सके मात्रै त्यो कार्य प्रभावकारी हुन्छ। अनि बालविवाह विरूद्ध काम गर्ने संघ संस्थाहरू र तपाईहरू जस्ता स्थानीय सरकारले पनि धर्मगुरू र धार्मिक अगुवाहरूलाई यो अभियानमा सँगसँगै सहभागी गराएर अघि बढाउन सके बालविवाह लगायतका हानिकारक परम्परागत अभ्यास अन्त्य गर्न सकिन्छ।
हुन्छ राधामिस, म त्यसै गर्छु।
वर्ल्ड भिजन इन्टरनेसनल नेपाल र अकुराब।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
साझा खबरमा अब राहदानीका लागि हुने भीड र व्यवस्थापनको प्रसंग। काठमाडौँको त्रिपुरेश्वर स्थित राहदानी विभागमा सेवाग्राहीको भीड थेगी नसक्नु हुने गर्छ। राहदानी छिटो बनाउन विभागमा दैनिक 6000 जना पुगे पनि विभागले दैनिक 2000 जनालाई मात्र राहदानी दिने गरी कोटा तोकेको छ। तर सेवाग्राहीले फारम भर्दादेखि राहदानी पाउँदासम्म एउटा युद्ध नै जिते जस्तो हुन्छ।
पर्साका विजय विश्वकर्मा र रुकुम पश्चिमका जित बहादुर खत्री राहदानी अर्थात पासपोर्ट बनाउन काठमाडौँ आएको एक हप्ता भयो। काठमाडौँ आएदेखि लगातार राहदानी विभाग धाइरहनु भएका दुवैजनालाई राहदानी कहिले हात पर्छ थाहा छैन।
बिस्तारै लगाएर यहीँ बाहिर सुतिरहन्। 11-12 बजेबाट लाइन बसिरह, बेलुका बिहान 3 बजेबाट लाइन बस्न थालेको।
3 बजे यो फिल्डमा पुगे हौँ। एकदम जाडो छ, अब जाडोको अवस्थामा आइयो, बसियो, खाना न खाना न नास्ता भन्ने जस्तै होइन।
गोर्खाका अनुपा गुरुङ काठमाडौँको थलीमा बस्नुहुन्छ। बच्चालाई विद्यालय पठाएर लगातार विभाग धाउन थालेको तेस्रो दिन बल्ल उहाँ राहदानीका लागि फोटो खिचाउने ठाउँमा पुग्नै लाग्नु भएको छ। अझै बाँकी काम सकेर कति दिनमा राहदानी हात पर्ला भन्ने यकिन छैन।
त्यही अब लाइनमा बसेको अरे, अब लाइन मिच्न पनि नमिल्ने, ठ्याक्कै यहीँ माथि आइपुग्न नै सक्यो।
यो फिल्डमा पुगे हौँ।
अनि पुलिसहरूले माइकले भन्नुभयो अब हुँदैन, फर्किनुहोस् तपाईँहरू, भोलि आउनु भन्यो।
राहदानी बनाउन विभागमा पुगेका हजारौं सेवाग्राहीको भोगाई विजय, जित बहादुर र अनुपाको जस्तै छ। 77वटै जिल्ला प्रशासन कार्यालयमा 5000 रूपियाँ तिरेर राहदानीका लागि फारम बुझाउन र राहदानी लिन मिल्ने भए पनि त्यसका लागि महिनौ कुर्नुपर्ने भएपछि नागरिक 12,000 रूपियाँ तिरेर छिटो राहदानी बनाउन काठमाडौँ आउँछन् र बिहान झिसमिसेबाटै दिनहुँ राहदानी विभाग धाउँछन्।
कलाधर कण्डेल, तारा 8 बागलुङ। फर्महरू भरेर आइसके है। बच्चाको पासपोर्टको रिन्यूको लागि थियो। अब नम्बर 8 मा जानु भन्नुभएको छ। अब के हुन्छ हेर्दै जाउँ। सरकारी कामको चाहिँ प्रक्रिया अब सुरु भएको छ।
राहदानी बनाउन दैनिक 8000 जना जति सेवाग्राही विभागमा पुग्छन्, तर विभागले दैनिक 2000 जनाको मात्रै राहदानी बनाउँछ, बाँकी त्यसै फर्किन्छन्। यसरी दैनिक औसतमा 6000 जना सेवाग्राही थपिँदा विभागमा थेगी नसक्नुको भीड़ र सेवाग्राहीलाई खपी नसक्नुको शास्ति हुने गरेको छ। सेवाग्राहीलाई सहज रूपमा राहदानी उपलब्ध गराउन विभागले के गरिरहेको छ? प्रवक्ता दुरपदा सापकोटा।
पासपोर्ट विभागमा त्यति सहज छैन, किनकि सबैजना काठमाडौँ ओहिरिनु भयो। यसरी नओहिरिनुहोस्, जिल्लामा जानुहोस्, जिल्लामा पनि पासपोर्टको काम बन्छ। उहाँ गएर भन्नुहोस् उहाँहरूलाई, जिल्ला पासपोर्ट विभागले चाहिँ 2 हप्तादेखि 3 हप्तामा पासपोर्ट पठाउने भन्नुभएको छ भनेर त्यहाँ पनि कुरा गर्नुहोस्। त्यस्तो केही पर्यो भने बरु हामीलाई गुनासोहरू पठाउनु होइन, अनि हामी त्यसको एड्रेस गर्छौँ। र पासपोर्टको लागि चाहिँ जिल्लै प्रशासन कार्यालयबाट अप्लाई गर्नुभयो भने यो ठगिनु पर्ने, बढी पैसा तिर्नु पर्ने, यहाँ आएर धेरै दिन झुलिनु पर्ने, त्यो सबै समस्याबाट चाहिँ मुक्त भइन्छ।
हुन त नेपालमा सरकारी काम सजिलो गरी हुने गरेको विरलै भेटिन्छ, तर तोकेको जति शुल्क तिरेर अनि आवश्यक कागजात लिएर जाँदा पनि राहदानी पाउन हप्तौं कुर्नुपर्ने र हैरानी खेप्नुपर्ने अवस्था अन्त्य गर्न विभागको क्षमता बढाउनुका साथै जिल्लामै छिटो राहदानी उपलब्ध गराउनुको विकल्प देखिँदैन। नयाँ सरकारले अहिलेको अवस्था अन्त्य गर्ला भन्ने आशा गरिरहेको सेवाग्राही बताउँछन्। सजना तिमल्सिना, CIN, Kathmandu.
रिपोर्टसँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित सीआईएनको बिहान 6 बजेको साझा खबर सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
सरकारले 5 दिनभित्र न्यूनतम साझा कार्यक्रम सार्वजनिक गर्ने। नयाँ सरकारसँग मिलेर काम गर्न भारत इच्छुक। एकीकृत परिचय पत्रमा 16 अर्ब खर्च, राहदानी लिनलाई नागरिकलाई शास्ति।
कार्यविधि विपरीत खटिएका 221 सुरक्षाकर्मी फिर्ता। हिमाली जिल्लामा कार्यरत सशस्त्र प्रहरीलाई न्यानो लुगाको सुविधा। 1000 जीवित शिशुको जन्म हुँदा 21 जनाको मृत्यु।
धान उत्पादन पोहोर भन्दा बढ्यो। दर्ता नभएका मोबाइल आजदेखि नचल्ने। कोभिड-19 विरूद्धको बुस्टर मात्राका लागि वाइभ्यालेन्ट खोपलाई अनुमति।
उज्बेकिस्तानमा खोकीको झोल औषधि खाँदा 18 बालबालिकाको मृत्यु। रूसद्वारा युक्रेनमा 100 भन्दा बढ़ी क्षेप्यास्त्र प्रहार। भारत अस्ट्रेलिया बीच स्वतन्त्र व्यापार सम्झौता लागू।
र महान फुटबल खेलाड़ी पेलेको निधन। नेपाल टी20 क्रिकेट प्रतियोगितामा आज पनि दुई खेल हुने।
साझा खबरको अन्त्यमा कार्टुन। कार्टुन हामीले नयाँ पत्रिका दैनिकमा रवि मिश्रले बनाउनु भएको कर्नर किक शीर्षकको कार्टुन लिएका छौं। व्यङ्ग्य गर्न खोजिएको छ। काठमाडौँ महानगरभित्र रहेका सुकुम्बासी हटाउनको लागि गृहमन्त्रीसँग महानगरका मेयर बालेनले अनुरोध गरेको भनेर खबरहरू सार्वजनिक भइराखेका छन्। यहाँ गृहमन्त्री जस्ता देखिने व्यक्ति कुर्सीमा बसिराखेको र ढोकाबाट बालेन जस्ता देखिने व्यक्ति हात जोड्दै भित्री राखेको देखाइएको छ। र ती मेयर बालेन जस्ता देखिने व्यक्ति केही भन्दैछन्, हात जोडेका छन्, माथि चाहिँ यस्तो लेखिएको छ, शहर बस्न लायक भएन हजुर, बाटो हिँड्दा नै गरिब सुकुम्बासी मजदुर ठोकिन्छन्, चुपो लागेर हिँड्न परिरहेछ।
हवस् त, प्राविधिक साथी सुनिल राज भारतलाई धन्यवाद। अहिलेलाई लील प्रकाश चन्द्र उषा तामाङ विदा भयौं। तपाईँको आजको दिन शुभ होस्। नमस्कार।
शुक्रबार डिसेम्बर 30 तारिक सन् 2022, नेपाल सम्बत 1143 पौष शुक्ल पक्षको अष्टमी तिथि, आज तोल लोछार।